पोखरा प्रकृतिबाट वरदान पाएको विश्वकै सुन्दर सहर हो। नेपाल घुम्न आउने विदेशी पर्यटकको पहिलो गन्तव्य पोखरा नै हुने गर्छ। आफैमा सुन्दर रहेको पोखरामा थप सुन्दरता र आकर्षण थप्ने काम यहाँको मनोरम प्राकृतिक दृश्यहरूले गरेका छन्। 464.24 वर्ग किलोमिटरमा फैलिएको पोखरा महानगर क्षेत्रफलका आधारमा नेपालकै ठूलो महानगर पनि हो। 33 वटा वडामा विभाजित पोखरा महानगरका सबै वडाका आआफ्नै विशेषता छन्। पोखरा 15 एउटा यस्तो वडा हो जसको पूर्व र पश्चिमतर्फको सिमानामा दुई विमानस्थल अवस्थित छन्। महानगरको कुल क्षेत्रफलको 5.12 वर्ग किलोमिटर ओगटेको पोखरा 15मा 2080को सर्वेक्षण अनुसार 25,314 मानिसको बसोबास रहेको छ। विक्रम सम्वत 2079मा निर्वाचित भएर आएका जनप्रतिनिधिबाट यस वडाले अझ मुहार फेर्ने अवसर पाएको छ। पूर्वाधारमा होस् या मानवीय विकासमा यस वडाले यहाँका बासिन्दाका लागि अनगिन्ती कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पूर्वाधारसँगै मानवीय विकासको पनि आवश्यकता छ भन्ने सोचका साथ अघि बढेको यस वडाले सुरुवाती वर्षबाट नै पूर्वाधारमा 60% र मानवीय विकासमा 40% बजेट विनियोजन गरेर काम गरिरहेको छ। 15 नम्बर वडाले यहाँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र स्वयंसेवी संस्था लगायतको सहयोगमा मानवीय विकासतर्फ कृषि, शिक्षा, स्वास्थ्य, सरसफाई, खेलकुद, महिला सिप विकास तथा सशक्तिकरण, युवा लक्षित तालिम तथा स्वरोजगार कार्यक्रम, ज्येष्ठ नागरिक, फरक शारीरिक क्षमता भएकाहरूका लागि कार्यक्रम तथा गरिब र विपन्नहरूको आय स्तर उकास्नका लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस कार्यक्रम मध्येको खेलकुद महोत्सव र रोपाई महोत्सव पोखरा महानगरमै चर्चित पनि छ। स्वास्थ्यको क्षेत्रमा यस वडाले दुई स्थानमा सहरी स्वास्थ्य केन्द्र राखेर वडावासीलाई सहज र भरपर्दो स्वास्थ्य सेवा प्रदान गरिरहेको छ।
सहरी स्वास्थ्य केन्द्र 15 र वडा नम्बर 15 को चाहिँ विस्तारित केन्द्रबाट दुई ठाउँबाट सेवा प्रदान गर्दै आइरहेका छौँ। र हाम्रो वडामा चाहिँ यस 15 नम्बर वडाले चाहिँ यो चाहिँ 15मा अवस्थित भए तापनि हामीले चाहिँ वडा नम्बर 7, वडा नम्बर 17 र 9मा रहेका व्यक्तिहरूलाई पनि सेवा प्रदान गर्दै आइरहेका छौँ। र हामीले प्रदान गर्ने सेवा अन्तर्गत चाहिँ खोप सेवा छ, त्यसै गरेर पोषण सेवा छ, त्यसै गरेर चाहिँ बालबालिकाहरूको चाहिँ नवजात शिशु तथा 5 वर्ष मुनिका बालबालिकाको चाहिँ एकीकृत व्यवस्थापन छ, त्यसै गरेर सुरक्षित मातृत्व कार्यक्रम रहेको छ, परिवार नियोजन सेवा, सुरक्षित गर्भपतन सेवा रहेको छ, त्यसै गरेर किशोर किशोरी मैत्री स्वास्थ्य सेवा छ, प्रजनन सेवा भयो, त्यसै गरेर सरुवा रोग नियन्त्रण, ज्येष्ठ नागरिक सेवा, दैनिक बिरामी जाँच सेवा, प्रयोगशाला सेवा, सामान्य आकस्मिक स्वास्थ्य सेवा, तोकिएका निशुल्क औषधिहरू वितरण, त्यसै गरेर सामुदायिक औषधि कार्यक्रम रहेको छ, त्यसै गरेर स्वास्थ्य प्रवर्धन कार्यक्रम, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम र गाउँघर क्लिनिक कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
नमस्कार, म बलराम पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 15को वडा सदस्य एवं पोखरा महानगरपालिकाको सार्वजनिक लेखा समितिको सदस्य। म यहाँहरू 15 नम्बर वासीको एउटा सेवकको रूपमा उपस्थित हुँदै गइरहेको छु। विशेष गरी मैले यो वडामा रहेर ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता क्षेत्रका सेवाग्राहीहरूको चाहिँ सेवा गर्दै आइरहेको छु भने ज्येष्ठ नागरिकहरूको सेवा केन्द्रको रूपमा चाहिँ हामीले अहिले चाहिँ 5वटा सेवा केन्द्र स्थापना गरेका छौँ र त्यो सो सेवा केन्द्रमा सयौँ चाहिँ बुवा आमाहरू चाहिँ त्यसमा सेवा लिइराख्नु भएको छ र उहाँहरूका विभिन्न कार्यक्रममा हामी सँगसँगै छौँ। किनभने उहाँहरूको विभिन्न तीर्थस्थल भन्नुहोस्, पर्यटकीय स्थलमा चाहिँ घुमाउने उहाँहरूलाई चाहिँ फलफुल तथा न्यानो गलबन्दी जस्ता चाहिँ वस्तु खादाबाट सम्मान गर्ने र उहाँहरूको चाहिँ भावनालाई चाहिँ बुझेर काम गरिरहेको छौँ। बालबालिकाहरूका चाहिँ व्यक्तित्व विकासका निम्ति उहाँहरूको वक्तृत्व कला प्रतियोगिता भन्नुहोस्, हाँजी जवाफ प्रतियोगिता चाहिँमा आन्तरिक क्लब स्तरको प्रतियोगिता गराएका छौँ। साथसाथै अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा पनि हामी त्यति काम गरिरहेका छौँ।
यसबाहेक आधारभूत स्वास्थ्य प्राथमिक उपचारको तालिम दिने, महिला स्वास्थ्यको बारे शिक्षा तथा तालिम प्रदान गर्ने र निशुल्क स्वास्थ्य सामग्री वितरण गर्ने लगायतका काम यस वडाले गरिरहेको छ।
नमस्कार, म मन्दिरा परियार, पोखरा महानगरपालिका वडा नम्बर 15 को जनप्रतिनिधि तथा पोखरा महानगरपालिका कार्यपालिका सदस्य। हामी पोखरा महानगरपालिका वडा नम्बर 15 को टिम निर्वाचन भएपछि महिलाहरूको विषयमा विभिन्न तालिमहरू, व्यावसायिक तालिमहरू दिएका छौँ। यो वर्ष पनि हामीले यो चुरापोतेको तालिम, अनि जुत्ता चप्पल दलित महिलाहरूको लागि, कानुनी सचेतना आमा समूहहरूको लागि विभिन्न ठाउँ ठाउँमा आमा समूहहरूलाई विभाजन गरेर हामीले कानुनी सचेतना, उद्घोषक कला तालिमहरू दिएका छौँ। त्यसै गरी अब आउने बजेटमा पनि हामीले महिलाहरूको लागि बजेट छुट्याएका छौँ। हामी सिलाइ तालिम 3-3 महिनामा दिनेछौँ, ग्लो संस्थासँग सहकार्य गरेर। एसई दिएका बच्चाहरूलाई चाहिँ कम्प्युटर तालिम दिएका छौँ। हामी यो अकेजन अनुसार तिजको कार्यक्रम पनि हामी राखेका छौँ वडा नम्बर 15 भरिका महिलाहरूका लागि।
नमस्ते, म सेतीमाया गुरुङ, 15 नम्बर वडाको जनप्रतिनिधि। गत वर्षको कार्यक्रममा हाम्रो भूमिहीन समस्या समाधानको लागि हामीले निसाहरू बाँड्यौँ, छुटफुटलाई पनि गर्दैछ। अब सरकारले आदेश के दिन्छ त्यही अनुसार हामीले काम गर्नेछौँ। मैले सुकुम्बासीको हकहितको लागि आवाजहरू उठाइराखेको छु।
यस्तै युवा स्वरोजगार तथा युवा लक्षित कार्यक्रम अन्तर्गत यहाँका युवालाई कपाल काट्ने, निशुल्क ड्राइभिङ तालिम दिने तथा डिजिटल मार्केटिङको तालिम दिने काम यस वडाले गरेको छ। डिजिटल तालिम लिए पश्चात यही देशमा केही गर्न सक्छौ भन्ने आत्मबल बढेको एक युवा बताउँछन्।
यस कार्यक्रमले हामीलाई चाहिँ हामी युवा युवतीलाई चाहिँ यही देशमा बसेर पनि हामीले हाम्रो देशमा भविष्य देख्न सक्छौँ, यही देशमा पनि सम्भावना छ, हामीले के गर्न सक्छौँ भन्ने एउटा आत्मबल प्रदान गरेको छ। हामीले यसबाट एउटा राम्रो अहिलेको प्रविधिको समय सापेक्ष ज्ञान लिने मौका पायौँ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम आशिष भण्डारी, म पोखरा महानगरपालिका वडा नम्बर 15 को वडा सदस्य। हामी पोखरा महानगरपालिका वडा नम्बर 15 द्वारा 81-82 सालमा विभिन्न कार्यक्रमहरू हामीले लिएर आएका थियौँ। समग्र पोखरा महानगरपालिका वडा 33वटै वडामा हामीले पृथक ढङ्गले एउटा खेलकुद महोत्सव आयोजना गरिरहेका छौँ र त्यस खेलकुद महोत्सव हामी सम्भवतः लाग्छ हामी पोखरा महानगरपालिकाको एकमात्र यस्तो वडा हौँ जसले हामीले खेलकुदलाई जोडेर युवाहरूको मनोभावनालाई बुझेर र युवाहरूलाई एउटा दुर्व्यसनीबाट रोक्नुपर्छ र शारीरिक रूपमा पनि स्वस्थ रहनुपर्छ भन्ने उद्देश्यले हामीले जुन खेलकुदलाई अगाडि बढाइरहेका छौँ र त्यसले हामीलाई एउटा युवाहरूलाई एउटा खेलकुदहरूमा मात्र नभएर एउटा हामी पोखरा महानगरपालिकामै एउटा परिचयको रूपमा हाम्रो अस्तित्व हाम्रो परिचयको रूपमा पनि यसले जोडेर लिएर आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गत वर्षमा पनि हामीले युवाहरूलाई स्वरोजगारमा जोड्नुपर्छ र आर्थिक रूपमा पनि उहाँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले, अलि व्यावसायिक बनाउनुपर्छ भन्ने हिसाबले हामीले ड्राइभिङको ट्रेनिङ दिएका थियौँ र त्यसअनुसार पनि हाम्रा 20-21 जना युवा युवती साथीहरूले त्यस ट्रेनिङबाट लाभ लिनुभएको र उहाँहरू लाइसेन्स पनि प्राप्त भइसकेको छ। डिजिटल ट्रेनिङ मार्फत पनि युवाहरूलाई एउटा व्यावसायिक रूपमा र आर्थिक रूपमा उन्नति र प्रगति गराउन सकिन्छ भन्ने उद्देश्यले यस वर्ष चाहिँ हामीले डिजिटल मार्केटिङ ट्रेनिङलाई अगाडि बढाएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
वडावासी जनता स्वस्थ र निरोगी बन्नुपर्छ भन्ने उद्देश्यका साथ वडा नम्बर 15 ले वडाका सार्वजनिक तथा खुला चौरमा स्थापना गरेको व्यायामशाला निकै नै उपयोगी साबित भएका छन्। यी व्यायामशालामा बिहान र साँझको समयमा व्यायाम गर्ने केटाकेटीदेखि बुढाबुढीसम्मको भिड लाग्ने गर्छ। यी लगायत टोल समाज र युवा क्लबका लागि वडाले खेलकुद सामग्री वितरण पनि गर्दै आइरहेको छ। यस्तै पूर्वाधारतर्फ सडक, खानेपानी, बत्ती, खेल मैदान, भवन, पार्क तथा चौतारी, सिंचाई कुलो, धार्मिक स्थल, डिलमा तारजाली निर्माण लगायतको महत्वपूर्ण क्षेत्रमा वडाले सक्रियतापूर्वक काम गरिरहेको छ। आर्थिक वर्ष 2081-82 मा यस वडाले 4456.6 मिटर बाटो ढलान सम्पन्न गरेको छ। खानेपानीका लागि 1165 मिटर पाइप विस्तार, 3वटा टंकी निर्माण, 30 मिटर नाला र 12 मिटर कलभर्ट निर्माण, 2वटा चौतारी मर्मत तथा निर्माण, मुख्य सडक तथा टोलटोलमा लाइटको व्यवस्था, गरिमा टोलदेखि काजीपोखरी घुम्तीसम्म सौर्य लाइटको व्यवस्था, 2 स्थानमा पार्क निर्माण, 449 मिटर सिंचाई नहर निर्माण, 235 मिटर कुलो मर्मत तथा सरसफाई, मन्दिरहरूको निर्माण, 6 स्थानमा खुला व्यायामशाला, सेती, खहरे तथा डिलमा 305 मिटर जाली, 153 मिटर पहिरो रोकथाम तथा सरसफाई लगायतका कामहरू सम्पन्न गरिएको छ। वडावासीहरू पनि आफ्ना घर, आँगन तथा खेर गएको जमिनमा भएका अप्रत्याशित विकासबाट दङ्ग छन्। राजनीतिक आग्रह पूर्वाग्रहलाई छाडेर विकास हेर्ने हो भने अहिलेको जनप्रतिनिधि तोरण बानिया नेतृत्वको टिमले निकै नै राम्रो गरिरहेको सुनाउनुहुन्छ ठुली मजुवा निवासी प्रेमबहादुर रोका।
नमस्ते, म प्रेमबहादुर रोका, वडा नम्बर 15 ठुली मजुवा निवासी। वडा नम्बर 15 को समग्र रूपमा विकास को कुरा गर्नुपर्दा यहाँ जति पनि विकासहरू भएका छन्, हाम्रा जनप्रतिनिधिले कुनै पार्टी यो पार्टी त्यो पार्टी नभनिकन समग्र रूपमा उहाँहरूले विकास गर्नुभएको छ र सायद मलाई मात्र नभई अरू जनताहरूलाई पनि यस विकासमा चित्त बुझेको जस्तो मेरो बुझाइ छ र उहाँहरूले यो ठुली मजुवा वार्ड नम्बर 15 को फुलबारी होटलसम्मको बाटोमा पनि उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। भित्री गल्लीहरू पनि धेरै तपाईँको पिच बाटोहरू, ढलान बाटोहरू थिएन। पहिला चाहिँ हिलोमा खुट्टा गाड्दै हिँड्नुपर्ने थियो भने अहिले ओभानो बाटोमा बाबु नानीहरू स्कुलमा जान धेरै सहज भएको छ। आउँदा दिनहरूमा उहाँहरूले चाहिँ फुलबारी होटलको यो 1 नम्बर गेटमा बाटो थोडा चौडा गरिदिनु हुन पनि मेरो अनुरोध छ। आउँदा दिनहरूमा यस्तै जनप्रतिनिधिहरू हामीलाई चाहिएका छन् र उहाँहरूले अहिलेसम्म कुनै कुरामा नाइनास्ती गर्नुभएको छैन। हामी समग्र रूपमा खुसी छौँ। हस्, धन्यवाद।
यस्तै साँगोमुख नवजागृति टोल विकासका सल्लाहकार शालिकराम पराजुलीले अन्यन्त्र बजेट विनियोजनमा विभेद गरिएको सुनिए पनि वडा नम्बर 15ले विभेद नगरी बजेट छुट्याएर काम गरिरहेको बताउनुहुन्छ।
नमस्कार, म शालिग्राम पराजुली, वडा नम्बर 15 वासी, नवजनशक्ति टोल विकास संस्थाको एउटा सल्लाहकार रहेको छु। हामी एउटा वडा नम्बर 15 वासी भएर गौरवको साथ रहन पाएको खुसीको एउटा महसुस भएको छ, किनभने हामीलाई यहाँ वडा नम्बर 15 भित्र गरेका जुन कामहरू छन् ती कामहरू चाहिँ एउटा विगतमा गरिएका भन्दा अहिले एउटा हेर्न लायक र त्यो जुन बजेट आएको छ त्यो सबै टोलहरूलाई एउटा जात जाति भाषा धर्म सबैलाई कुनै किसिमको फरक नगरिकन एउटा बजेटको एउटा वितरण गरिएको छ।
बाटोघाटो मात्र नभएर महिलाहरूका लागि पनि वडाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको भन्दै आगामी दिनमा पनि यस्तै कार्यक्रम र विकासको अपेक्षा गर्नुहुन्छ पोखरा फलेपाटन निवासी नारायणी केसी।
नमस्कार हजुरहरूलाई, मेरो नाम नारायणी केसी, म फलेपाटन वडा नम्बर 15 मा बस्छु। अहिलेको गतिविधि वडा नम्बर 15 मा भइरहेको छ। हामीलाई बोल्ने तालिममा पनि सिकाउनु भएको छ। यो एकदम हामीलाई खुसी लागिरहेको छ। अब पनि फेरि यस्तै यस्तै कार्यक्रम ल्याएमा हामीलाई धेरै खुसी र आनन्द लाग्नेछ र फेरि पनि ल्याइदिनु होला। जताततै बाटोघाटो अब निर्माण भइरहेको छ, अझै पनि बत्ती पनि निर्माण गरिराख्नु भएको छ, पोलमा पनि हिँडिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पटनेरी टोल विकास समितिका निवर्तमान सचिव प्रज्वल सारू मगरले वडाध्यक्ष बानिया समसामयिक विषयलाई बुझेर अघि बढ्न सक्ने भरपर्दो युवा रहेको भन्दै आफ्नो सेरोफेरोमा भौतिक र मानवीय विकास भएकोमा खुसी व्यक्त गर्दै अब औद्योगिक विकासतर्फ अगाडि बढ्नुपर्ने बताउनुहुन्छ।
उहाँ एउटा भर्खरको युवा र समसामयिक कुरालाई बुझेर अगाडि बढ्न सक्ने एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। उहाँले हाम्रो यो सेरोफेरोमा पनि राम्रो किसिमले विकास गर्नुभएको छ। भौतिक विकासदेखि मानवीय विकास, विभिन्न व्यक्तिहरूलाई पेसा व्यवसायमा पनि तालिम पनि दिनुभएको छ र महिलाहरूलाई पनि सशक्तिकरणको लागि विभिन्न किसिमको तालिमहरू पनि दिँदै आउनुभएको छ। यस्तै गरेर मानव विकास र भौतिक विकास सँगसँगै अब औद्योगिक विकासतर्फ पनि उहाँ अगाडि बढ्नुहोला भन्ने उहाँलाई सुझाव दिँदै आफ्नो भनाइ यही नै अन्त्य गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। मेरो नाम युवराज पौडेल, पोखरा महानगरपालिका वार्ड नम्बर 15 को वडा सचिवको रूपमा कार्यरत रहेको छु। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ वडा कार्यालयहरूलाई प्रभावकारी र पारदर्शी रूपमा चाहिँ आधारभूत सेवा उपलब्ध गराउन आवश्यक कार्यक्षेत्र र कानुनी आधार र संरचना प्रदान गरे बमोजिम नै नागरिकहरूलाई विशेष गरी वडा कार्यालयहरूबाट योजना तर्जुमा कार्यान्वयन तथा अनुगमन, तथ्याङ्क अद्यावधिक तथा संरक्षण सम्बन्धी कार्यहरू अनि विकास निर्माणका कार्यहरू, त्यसैगरी नियमनकारी कार्यहरू र सिफारिस सम्बन्धी कार्यहरू जुन संविधान तथा कानुनले चाहिँ हामीलाई जुन अधिकार प्रदान गरेको छ, सोही बमोजिम नै पोखरा महानगरपालिका वार्ड नम्बर 15 ले आफ्ना कार्यहरू सञ्चालन गर्दै आइरहेको छ।
सीमित स्रोत साधनका बावजुद नागरिकका असीमित आवश्यकताहरू पूर्तिका लागि हामी वडा कार्यालयमा जम्मा 11 जना कर्मचारी, जनशक्ति कर्मचारीको रूपमा कार्यरत छौँ भने 5 जना जनप्रतिनिधिहरू, सबै जनप्रतिनिधि कर्मचारीको तालमेलमा चाहिँ हामीले हामीलाई प्रदत्त अधिकारहरूलाई वार्षिक रूपमा कार्यान्वयन गर्दै आइरहेका छौँ। पछिल्लो टाइम सम्पूर्ण सेवाहरू सूचना प्रविधिमा आधारित सेवाहरू प्रवाह गर्नुपर्ने भएको छ। जस्तो हाम्रो नागरिकता सिफारिस, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा भत्ता, घर नक्सा पास लगायतका सम्पूर्ण अधिकांश सेवाहरू वडा कार्यालयबाट प्रवाह हुने सेवाहरू सूचना प्रविधिमा आधारित सिस्टममा सञ्चालन भइरहेका छन्। त्यसको कारणले तोकिए बमोजिम तोकिएको समयमा केही कहिलेकाहीँ सिस्टममा खराबी, कहिलेकाहीँ नेटमा समस्याको कारणले केही कठिनाइ हामीले पनि महसुस गरिरहेका छौँ। अघिल्लो आर्थिक वर्षमा पनि हामीले वडाका सम्पूर्ण बजेटहरू, योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमै सम्पन्न गरेर भुक्तानीको कार्य पनि सम्पन्न गरेका छौँ। धन्यवाद।
यस्तै आफूहरू निर्वाचित भएर आएको पहिलो दिनदेखि नै वडा नम्बर 15लाई कसरी राम्रो गर्न सकिन्छ, कसरी यहाँको नागरिकको आवश्यकता र समस्यालाई समाधान गर्न सकिन्छ भनेर पाँचैजना जनप्रतिनिधि लागि परिरहेको बताउनुहुन्छ वडाध्यक्ष तोरण बानिया।
नमस्कार, तोरण बहादुर बानिया, पोखरा महानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 15ले जुन दिन हामी निर्वाचित भएर जुन 79 सालमा पोखरा महानगर वडा नम्बर 15 वासीहरूले जुन विश्वास, जुन लक्ष्य र जुन उद्देश्यका साथ हामी मत प्राप्त गरेर निर्वाचित भयौँ, त्यो दिनदेखिबाट पोखरा वडा नम्बर 15लाई कसरी राम्रो गर्न सकिन्छ र यहाँका नागरिकहरूका आवश्यकतालाई, समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी पाँचैजना जनप्रतिनिधिहरू लागिरहेका छौँ। र काम गर्दै जाँदा हामीले निर्वाचनको बेलामा पनि भनेका थियौँ, अबको विकास भनेको पूर्वाधारको विकासले मात्रै सबै चिजहरू प्राप्त गर्न नसकिने भएको हिसाबले मानवीय विकासमा पनि हामी काम गर्छौँ र मानवीय विकासलाई साँच्चीकै त्यसलाई अगाडि बढाउन सक्यौँ भने हामीले गरेको पूर्वाधारको विकासको पनि साँच्चीकै त्यसको अर्थ रहन्छ, त्यसले हामीलाई थप मजबुत र व्यवस्थित गर्छ भन्ने बुझेर महिला उद्यमशीलता, युवा स्वरोजगार, स्वास्थ्य, शिक्षा, खेलकुद, कृषि र पर्यटनमा पनि हामीले काम गरिरहेका छौँ र वडा नम्बर 15 वासीको अहिलेसम्मको साथ, समर्थन र सहयोगले गर्दाखेरि 3वटा वर्ष हामीले पुरा गरिसकेका छौँ र अहिले हामी चौथो वर्षको नीति तथा कार्यक्रम र बजेट लिएर जनताको घर दैलोमा आइरहेका छौँ। यसमा अझै हामी काम गर्ने क्रममा केही त्यस्ता हामीले नसमेटेका, हामीले नदेखेका अथवा नागरिकलाई आफ्नो मनमा लागेका त्यस्ता केही मानवीय विकासका कामहरू छन् भने आफ्नो सुझाव, सल्लाह र चाहिँ हामीलाई मार्गनिर्देशन गर्नको लागि म सम्पूर्ण वडावासीहरूलाई हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।